नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। सम्पूर्ण देवताहरू र इष्टदेव अष्टनागहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून् र आँटे ताकेको सम्पूर्ण काम पुरा होस् र घरमा शान्ति र खुसी वृद्धि होस्। र आज मैले नक्षत्र सम्बन्धी जानकारी लिएर आएको छु। कृतिका नक्षत्रको जन्मफल कस्तो रहन्छ त? नक्षत्र अनुसार व्यक्तिको काम गर्ने शैली, स्वभाव फरक फरक हुन जान्छ। कसरी स्वभावमा नक्षत्रले प्रभाव पार्छ त? आजको यस भिडियोबाट प्राप्त गरौँ जानकारी। कृतिका नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् अ, इ, उ, ए। तर यस नक्षत्रको अ अक्षरबाट नामको सुरु भएका मात्र मेष राशि हुन्छन्। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति फरक फरक हुन्छ। यिनीहरूले भोक सहन पटक्कै सक्दैनन्। यिनीहरूको कठोर हुन्छ बोली, बोलीमा नियन्त्रण गर्नुपर्छ र आफ्नो कठोर एवं अव्यवहारिक बानी त्याग्नु आवश्यक रहेको छ। आत्मगौरवले भरिपूर्ण हुन्छन्, स्वाभिमानी हुन्छन्, झन्काहा स्वभाव पनि हुन्छ, ससाना कुरामा उत्तेजित हुन पुग्छन् र रिसको पारो बन्नाले छिनछिनमै राता पीडा देखिने गर्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन्, दृढ निश्चयी हुन्छन्। आफूले इच्छा गरेको र चिताएको कुरा पूरा गरेर मात्र विश्वास गर्दछन् र विश्राम लिन्छन्। लगनशील हुन्छन्। जिम्मा लिएको काममा परिश्रमपूर्वक जुट्नु यिनीहरूको विशेषता हो र नियमका पक्का हुन्छन्। यिनीहरू कुनै पनि परिस्थिति आए पनि नीति, नियम र सिद्धान्तबाट विचलित हुन मन पराउँदैनन्। सरकारी क्षेत्रमा प्रयास गरेमा राम्रो सफलता प्राप्त गर्ने सम्भावना हुन्छ। यिनीहरू शारीरिक रूपले निरोगी र स्वस्थ हुन्छन्। व्यवसायका तुलनामा राजसेवा वा नोकरीमा बढी सफलता आर्जन गर्ने सम्भावना हुन्छ। यिनीहरू महत्वाकांक्षी हुन्छन्। सिद्धान्त र जीवन मूल्यलाई अत्यधिक महत्व दिएको पाइन्छ र आफ्ना सिद्धान्त तथा आदर्शवादी स्वभावका कारण समाजमा प्रशस्त मानसम्मान पाउनका साथै प्रतिनिष्ठ व्यक्तिका रूपमा आधार प्राप्त गर्दछन्। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व रहने गर्दछ। सरकारी सेवामा प्रवेश गरेमा आफ्नो कार्यालयको प्रत्येक क्षेत्र र फाँटको बलियो फडक हुन्छ। मित्रताको घेरा साँघुरो हुन्छ। धेरै मानिसहरूसँग यिनीहरू घुलमिल हुन सक्दैनन्, तर जोसँग मित्रता गर्छन् तिनीहरूलाई मरिहत्ते गरी सहयोग गर्दछन्। जीवनमा कहिल्यै पनि हार मान्दैनन् र शत्रुलाई पराजित तुल्याउने क्षमता भएका हुन्छन्। त्यस्तै शत्रु र प्रतिस्पर्धीमाथि डटेर प्रहार गर्ने बानी हुन्छ र यिनीहरूप्रति शत्रु र प्रतिस्पर्धीको व्यवहार अत्यन्त क्रूर हुने गर्दछ। कल्पना, भावुकता र प्रेम सम्बन्धभन्दा टाढा बस्न मन पराउँछन्। सन्तानको संख्या थोरै हुन्छ, तर पहिलो सन्तान गुणवान र यशस्वी हुन्छ। दाम्पत्य सम्बन्ध भने सामान्य हुने गर्दछ। कृतिका नक्षत्रको मुख्य ग्रह सूर्य हो। यस नक्षत्रको देवता अग्नि भएकोले यसमा जन्म हुने जातकले अग्नि देवताको व्रत र पूजा गर्ने चलन रहेको छ। डुम्रीको वृक्षलाई कृतिका नक्षत्रको प्रतीक मानिन्छ। त्यसैले यस नक्षत्रमा जन्म लिने मानवले डुम्रीको रुखको पूजा गर्ने गर्दछन् र घर वरिपरि डुम्रीको वृक्ष रोप्दछन्। तपाई राम्रो सल्लाहकार, आशावादी हुनुहुन्छ। प्रतिष्ठापूर्ण र सभ्य जीवन बिताउनु तपाईको विशेषता हो। तपाईको अनुहार साह्रै नै जीवन्त देखिन्छ। तपाईको छिटो हिन्डुल गर्न सक्नुहुन्छ। अङ्ग्रेजी शब्द क्रिटिकल यही नक्षत्र कृतिकाबाट बनेको हो। त्यसैले मान्छेका कमी कमजोरी फेला पार्नु र तिनीहरूको समाधान गर्ने प्रयास गर्नु तपाईको एउटा विशेष गुण हो। तपाईलाई कसरी विभिन्न परिस्थितिसँग संयोजन गर्नुपर्ने भन्ने थाहा छैन र यसले गर्दा आफ्नो तपाई निर्णयमा दृढ रहन हुन्छ। तपाई बाहिरबाट हेर्दा साह्रै नै कठोर लाग्न सक्छ र तपाईको हृदयमा प्रेम, स्नेह र दया लुकिएको छ। अनुशासन कायम गर्नको लागि तपाई मात्रै रिसाउनुहुन्छ। तपाई कसैलाई कहिल्यै पनि तर्साउन चाहनुहुन्न। त यसका साथसाथै तपाईमा आध्यात्मिकताको चासो रहेको छ। तपाईले जप, तप, व्रत आदि गरेर धार्मिक जीवनमा प्रगति गर्न सक्नुहुनेछ। चाहे त्यो शिक्षा होस्, काम होस् वा व्यापार होस्, तपाईँ सबैमा अगाडि पुग्न सक्नुहुन्छ। असफल हुने वा पछि पर्ने कुरामा तपाईँ सहनै सक्नुहुँदैन। तपाईँको स्वभाव इमान्दार भएकोले तपाईँका कारणले धेरैले ठग्न पनि सक्छन्। तपाईँले सकेसम्म आफ्नो जन्म ठाउँदेखि टाढा बस्ने प्रयास गर्नुपर्छ। तपाईँलाई अझै बढी लाभ प्राप्त हुनेछ। तपाईँ अरूका समस्याहरूको लागि उचित र प्रभावकारी सुझाव दिन सक्षम हुनुहुन्छ। तपाईँले आफ्नो नाम, ख्याति र धनको लागि कसैको पछि परेर वा गलत तरिका यी सबै प्राप्त गर्न चाहनु हुँदैन। तपाईँलाई सम्पत्ति कमाउने राम्रो कौशल छ र कठिन काम गरेर तपाईँले कुनै पनि उद्देश्यलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सामाजिक जीवन पनि मोहमित हुनेछ। तपाईँलाई आकर्षित देख्नुहुन्छ र सफाइमा प्रेम गर्नुहुन्छ। तपाईँको जीवनको कुरा गर्दा यो सबै तपाईँको नियम धार्मिक शिक्षाको फल हो। तपाईँको सङ्गीत र कलातर्फ विशेष चासो रहनेछ। तपाईँले धेरै राम्रो तरिकाले अरूलाई सिकाउन पनि सक्नुहुनेछ। र यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू आफ्नो ठाउँमा बस्नु हुँदैन र विभिन्न ठाउँमा जाने गरिरहनुहुन्छ। तपाईँ भाग्यशाली बनाउन केही उपायहरू वा केही पेसाहरू छन्, जस्तै इन्जिनियरिङ, गरगहना बनाउने सम्बन्धी काम, विश्वविद्यालयको वरिष्ठ अधिकारी वा एउटा विभागको अध्यक्ष, वकिल, न्यायाधीश, सेना, प्रहरी वा सुरक्षाको बल, दमकल अधिकारी, शिशु हेरचाहको काम, अनाथालय सम्बन्धी काम, व्यक्तित्व विकास र आत्मविश्वास र निर्माण सम्बन्धी कार्यहरू, आध्यात्मिक गुरु वा वक्ता, मिठाई बनाउने, बेकरी, वेल्डिङ, नक्कर्मी जस्ता आगोसँग सम्बन्धित व्यवसायहरू, सिलाइ बुनाई र चिनी, माटो वा काओलिनका वस्तुहरू बनाउने र आगो वा तेजधार भएका सामान हुने सबै साधनहरू समावेश छन्। र कृतिका नक्षत्रमा जन्म लिने व्यक्तिहरूको पारिवारिक जीवन आनन्दित रहनेछ। वैवाहिक जीवन सुखमय हुनेछ। जोडी कुशल, प्रतिबद्ध, वफादार र घरेलु हुनेछ। घरमा यस्तो राम्रो वातावरण भए तापनि तपाईँका जोडीको स्वास्थ्यलाई लिएर चिन्ता हुनेछ। तपाईँको जीवनसाथी तपाईँले पहिले नै चिन्नु भएको हुन सक्छ। प्रेम विवाह पनि हुन सक्ने सम्भावना रहेका छन् र तपाईँको आफ्नी आमासँग विशेष लगाउ छ र यसकारण तपाईँले आफ्ना भाइ बहिनी भन्दा उनको बढी प्रेम प्राप्त गर्नुहुनेछ। तपाईँका जीवनको 50 वर्षसम्म साह्रै नै कष्ट हुने सक्ने सम्भावनाहरू रहेका छन्, तर 50 वर्षदेखि लिएर 56 वर्षको उमेरसम्म समय धेरै नै राम्रो रहेको छ। कृतिका नक्षत्रमा जन्म लिने व्यक्तिहरूको अशुभ समय। सामान्यतः अबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 4, 5, 6, 14, 15, 16, 17, 18, 19, 20, 21, 39, 40, 41, 42, 50, 51, 52, 53, 54, 55, 56, 57, 64, 65, 66, 78, 79, 80 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र केही हामीबाट कमी कमजोरी भएको छ भने कमेन्ट बक्समा छोड्नुहोला र अर्को भिडियोमा ती कमी कमजोरीलाई सुधार गर्ने मौका गर्नेछौँ। र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला।